लामिछानेको बारेमा उच्च अदालत पाटनले जुन 20 लाख धरौटी र बलात्कारको केसलाई चाहिँ धरौटीमा छोड्ने नयाँ नजिर स्थापना गरेको छ।
हजुर, यो राम्रो कि नराम्रो त्यो नजिर?
हाम्रो माग थियो नराम्रो, बलात्कार आरोप लागेको व्यक्तिलाई धरौटीमा छोड्न पाइँदैन, कि पूर्ण सफाइ दिनुपर्छ कि जेलै हाल्नुपर्छ भन्नेमा।
गम्भीर खतरा त देखियो नि त। भोलिका अपराधीहरू भनौँ, भोलिका बलात्कारीहरू यो 50 लाख तिर्यो भने त जुनसुकै व्यक्ति पनि यो रिहा हुन सक्ने स्थिति
कुरो स्पष्ट के भने कुरो यसरी यति मात्रै म।
दिनको करोड कमाउनेले त दिनमै बलात्कार गर्ने भयो नि त। अपराधी भएको भए बलात्कार केसमा जेलै हाल्नु पर्थ्यो, तर बलात्कार केसमा त धरौटी त संवैधानिक व्यवस्था छैन नि।
जेलै जानु।
भनेको यसले भोलि अरू ठुला खुङखार अपराधी बचाउनका लागि चाहिँ आज सन्दीपको नाममा, जस्तै हिजो रङ्गशाला माच्ने बेलामा धुर्मुसलाई दियो भने जनताले विरोध गर्दैनन्, होइन? अध्यादेश ल्याउँदा रेशम चौधरीको नाम हालिदियो भने जनताले विरोध गर्दैनन्। अनि आजसम्म सबैले भन्नुहोस्, 20 लाख रकम कुनै पनि सजायमा धरौटीमा तोकिएको आजसम्म भेट्नु भएको छ? सन्दीप लामिछानेलाई लागेको प्रकरण भनेको भ्रष्टाचारको हो। यति करोड हिनामिना गरे बापत यति रकममा धरौटी भनेर तोक्ने रकम हो यो। आम्दानीको स्रोत के? रेशम चौधरीको नाममा अध्यादेश ल्याएर अरू अपराधीहरूलाई उन्मुक्ति दिने, अनि सन्दीपको केसमा चाहिँ 20 लाख धरौटी सार्वजनिक गर्यो भने पनि जनता खुसी भइदिन्छन्। यसैले भोलि ठुला ठुला भयङ्कर ठुला व्यापारी धनाढ्यहरूका चाहिँ छोराहरूले बलात्कार गरेको केसमा उन्मुक्ति दिने तरिकाको नयाँ नजिर स्थापना गर्छ नि त।
हामी राष्ट्रिय मानव अधिकार आयोगमा छौँ। यहाँ तारा बराल लगायतको टिम यहाँ आउनुभएको छ। सन्दीप लामिछानेलाई 20 लाख धरौटीको विषयमा उजुरी दिन आउनुभएको भन्ने सूचना आएको छ। के हो त उहाँहरूबाटै सुन्नु क्लियर गर्न चाहन्छु। तारा दिदी, यो के हो, के के गर्नुभयो अलिकति बताइदिनुहोस्।
आज यो झट्ट जनसमुदायले सुन्दाखेरि हाँस उठ्दो लाग्छ होला, तर विषयवस्तु जता पनि घुम्छ र जुनसुकै कुरा पनि अन्याय भएको छ भने मानव अधिकारसँग लिङ्क हुन्छ भन्ने हाम्रो मान्यता छ है।
हजुर हजुर
यसमा चाहिँ जहाँ तहीँबाट पनि जब अन्यायमा परिन्छ तब अन्तिम निकाय मानव अधिकार हामीले सुरुदेखि भनेका छौँ। आज हामी चाहिँ यहाँ निवेदकको नाममा आम नेपाली जनता भनेर हामीले राखेका छौँ।
हजुर
सन्दीप लामिछानेको बारेमा उच्च अदालत पाटनले जुन 20 लाख धरौटी र बलात्कारको केसलाई चाहिँ धरौटीमा छोड्ने नयाँ नजिर स्थापना गरेको छ।
हजुर, यो राम्रो कि नराम्रो त्यो नजिर?
हाम्रो माग थियो नराम्रो, हाम्रो माग थियो धरौटीमै छोड्ने भए 27 दिनभित्रमा छोडिन्छ कारागारबाट, होइन? जुनसुकै कुरा पनि त्यो हत्याको जेसुकैको अभियोग लागेको।
तपाईँले हिजो न्यायाधीशलाई बधाई त दिनुभएको थियो नि त, धन्यवाद दिनुभएको थिएन?
मैले बधाई भनेर त सन्दीप लगायत अरूलाई दिएँ होला, दुःख गर्ने साथीहरूलाई, वकालत गर्ने अधिवक्ताहरूलाई, त्यति भए पनि बाहिर निकाल्न त सक्नुभयो भनेर जेल हाल्न भन्दा।
हजुर हजुर हजुर
तर यो नयाँ नजिर यस्तोले चाहिँ भोलि के हुन्छ भन्दाखेरि हाम्रो सबैभन्दा दुःखको कुरा के हो भने यहाँ रेशम चौधरी अलिकति पपुलर पात्र के, जनताले हुन्छ भन्ने काण्ड खोजेका ठाउँमा अरू अपराधीहरूलाई घुसाइने काम गरिन्छ के नेपालमा।
हजुर।
रेशम चौधरीको नाममा अध्यादेश ल्याएर अरू अपराधीहरूलाई उन्मुक्ति दिने, अनि सन्दीपको केसमा चाहिँ 20 लाख धरौटी सार्वजनिक गर्यो भने पनि जनता खुसी भइदिन्छन्। यसैले भोलि ठुला ठुला भयङ्कर ठुला व्यापारी धनाढ्यहरूका चाहिँ छोराहरूले बलात्कार गरेको केसमा उन्मुक्ति दिने तरिकाको नयाँ नजिर स्थापना गर्छ नि त। आज नजिर यो सन्दीपलाई छोडेको नजिरले भोलि अरूले पैसा तिर्दै निस्किँदै गरेर जघन्य अपराधी निस्केला।
छुट्नु राम्रो हो कि नराम्रो तपाईँको मान्यता अनुसार?
पूर्ण रूपले सफाइ दिएर आजै हिजै छोडिनु पर्थ्यो।
हजुर।
होइन, अपराधी भने जेलमा जानु पऱ्यो,
होइन, अपराधी भएको भए बलात्कार केसमा जेलै हाल्नु पर्थ्यो, तर बलात्कार केसमा त धरौटी त संवैधानिक व्यवस्था छैन नि।
जेलमा जानु।
भनेको यसले भोलि अरू ठुला खुङखार अपराधी बचाउनका लागि चाहिँ आज सन्दीपको नाममा, जस्तै हिजो रङ्गशाला माच्ने बेलामा धुर्मुसलाई दियो भने जनताले विरोध गर्दैनन्, होइन? अध्यादेश ल्याउँदा रेशम चौधरीको नाम हालिदियो भने जनताले विरोध गर्दैनन्, अनि बलात्कारीलाई धरौटीमा छोड्दाखेरि सन्दीप लामिछानेको नाम हालिदियो भने जनताले विरोध गर्दैनन् भन्दै नराम्रो नजिरले भोलि भयङ्कर अपराधीहरू उन्मुक्ति हुन्छन्। सन्दीपलाई छोडे अस्ति छोड्नु पर्थ्यो 27 दिनभित्रमा, ती 3 महिना थुनेर आज पनि चाहिँ दिमागमा मुद्दा झुन्डाइदिएर पैसा सङ्कलन गर्ने भनेको यो के त भन्दाखेरि सन्दीपलाई अब यो भोलि फेरि जेलमै हाल्ने पनि बराबर सम्भावना, प्रोभाबिलिटी 100% नै रह्यो है। अदालती रूपमा सफाइ दिएन। एउटा बलात्कारको केसमा चाहिँ कि त सफाइ नै दिनुपर्छ कि त जेलै हाल्नुपर्छ के, यस्तो नजिर बसाउन पाइँदैन
तपाईँहरूले विभिन्न किसिमका प्रमाणहरू सार्वजनिक गर्नुभएको थियो, तपाईँले बारम्बार बोलिराख्नु भएको छ नाबालिकाको कुरा, नाबालिग होइन भन्ने कुरा तपाईँहरूले।
हो। अनि तिनलाई उनी दोषी थिए भने धरौटीमा छोडिँदैन थियो, यो भनेको उनी निर्दोष भएको प्रमाण हो।
निर्दोष भएपछि त फेरि देशभित्रै पनि तपाईँले जाँदाखेरि प्रहरीको अनुमति लिनुपर्ने विभिन्न कुरा छ नि प्रहरी।
नाबालिग नभनौँ हो, ती छन् नि। अब नाबालिगले पनि सन्दीपलाई फसाउनकै लागि नक्कली जन्मदर्ता बनाइएको, जुन जन्मदर्ता अन्य चाहिँ सरकारी कागजातहरूमा कहीँ पनि पेस नगरिएको, मात्रै अदालतमा देखाउन पेस गरेको, यो प्रमाणै फसाउने प्रमाण त मुख्य आधार भयो नि। यति प्रमाणित भइसकेपछि ती 3 महिना थुनेर अनि धरौटी कति रकम? 20 लाख। आजसम्म सबैले भन्नुहोस्, 20 लाख रकम कुनै पनि सजायमा धरौटीमा तोकिएको आजसम्म भेट्नु भएको छ? सन्दीप लामिछानेलाई लागेको प्रकरण भनेको भ्रष्टाचारको हो। यति करोड हिनामिना गरे बापत यति रकममा धरौटी भनेर तोक्ने रकम हो यो।
आम्दानीको स्रोत के? अर्को कुरा धरौटीको मापदण्ड हामीले यहाँ खोजी गर्ने भनेको चाहिँ यहाँ अलिकति लेख्न पनि भुलेछौँ हामीले। धरौटीको मापदण्ड के हुने है? अदालतले के भनिएको छ? उनको आर्थिक क्षमता हेरेर भनेको छ। धरौटीको मापदण्ड चाहिँ अपराध हेरेर, अपराधको प्रकृति हेरेर हुन्छ कि अपराधको क्षेत्र हेरेर हुन्छ कि उसको चाहिँ आर्थिक स्तर हेरेर हुन्छ? कस्तो लज्जास्पद जवाब छ हेर्नुहोस् त, यसरी गर्न पाइन्छ भनेको?
अनि यो मानव अधिकार के,
यसले गम्भीर कुरा के निम्त्यायो भन्दा धनी मानिका छोराहरू हेर्दै नभएको आरोपमा फसाउँदै राज्यले पैसा असुली गर्दै वर्षौँ मुद्दा पेन्डिङ गर्यो भने ब्याजै मात्रै कति आउँछ? यसले त नराम्रो ल्याउँछ भोलिको नजिर हेर्नुहोस्। त्यो भएर दुनियाँ 3 करोड जनताका भोलिका छोरा छोरीहरूलाई बचाउनको लागि यो धरौटी रकममा आजै हामीले विरोध गरेनौँ भने भोलि चाहिँ सरकारले अब खोला नदी बेचेर सक्यो, उद्योग कल कारखाना बेचेर सक्यो, आम्दानीको स्रोतै निर्दोष नागरिक फसाउँदै पैसा उठाउँदै गर्न थाल्यो भने के हुन्छ? यो घोर विरोध छ, यसरी गर्नै पाइँदैन।
यो मानव अधिकारमा उजुरी दिनुको अर्थ?
कुनै व्यक्तिगत घटनाबाट आम जनतालाई पर्न गएको मारको बारेमा निवेदन गर्दैछौँ कि नेपालका पूर्व क्रिकेट कप्तान सन्दीप लामिछानेको नाममा परेको बलात्कार आरोपमा यदि अदालतले धरौटीमा छोड्छ भने 27 दिनभित्रै गर्नुपर्नेमा 3 महिनासम्म थुनेर जब पीडित बनाइएकी महिलाले फसाउनकै लागि भनेर नक्कली जन्मदर्ता बनाएको प्रमाणित भइसकेपछि पनि निज सन्दीपलाई पूर्ण रूपमा सफाई नदिई उनको नामबाट इतिहासमै नभएको नतोकिएको ठुलो धरौटी रकम 20 लाख है, यहाँ चाहिँ रकम लेखिन छु मैले, 20 लाख सङ्कलनतर्फ लागि परिवारलाई पनि पीडामाथि ऋणको बोझ थप्ने साथै सन्दीपको दोष प्रमाणित नहुँदै गोपनीयताको हनन गर्ने, तर सबै प्रमाणहरूबाट बनावटी आरोप भन्ने तथ्य सङ्कलन भइसक्दा पनि उक्त पीडक युवतीलाई भने कुनै पनि सजायको कुनै कुरै छाडौँ रोबोटको रूपमा प्रयोग गरी नाम रूप पुरै विवरण गोप्य राखी एकतर्फी संरक्षण गरिएको र बलात्कार जस्तो आरोपमा कि त दण्ड कि त दोषमुक्त सफाई दिनुपर्नेमा गैर संवैधानिक धरौटी आदेश गरेर अन्य धनाढ्य जघन्य अपराधीहरूलाई बचाउने खालको नजिर स्थापना गरेको हुनाले राज्यले निर्दोषलाई पैसाका लागि पासो थाप्दै भोलिका पीडितहरूको समेत अधिकार हनन हुने हुँदा गम्भीर असर जनस्तरमै पर्ने ठहर गर्दै जनताको तर्फबाट उक्त धरौटी रकम फिर्ता गराई यथाशीघ्र सन्दीपलाई सफाई दिलाई संवैधानिक र संविधान र मानवाधिकारको रक्षाको लागि यो निवेदन गरिएको छ।
हस्, तपाईँ निवेदन पेश गरेर आउनु दिदी।
हामी दर्ता नम्बर लिन्छौँ र अलिकति उहाँको जवाब पनि। यो विषय त सन्दीपको मात्रै मानवाधिकार हनन होइन, सन्दीपको मानवाधिकार हननको लागि उनकै परिवार र उनले गर्नुपर्थ्यो निवेदन। यो चाहिँ 3 करोड जनतालाई हान्यो। अब यो नजिरले हेर्नुहोस्।
निवेदन दिन जानुभएको छ। यतिखेर तारा बराल लगायतको टिम निवेदन दिन तल जानुभएको छ।
आउनुहोस् हाम्रो मानवाधिकार आयोगको सर पनि हुनुहुन्छ। सरले आफ्नो परिचय अहिले आफै दिएर हाम्रो अलिकति जवाब दिनुहुन्छ भन्ने आशामा हामी चाहिँ यहाँ प्राय गरेर हामीले हेर्दाखेरि सानातिना केस लाग्छ होला, यो गम्भीर 3 करोडै जनतालाई प्रभाव पार्न सक्ने तरिकाको अदालतले आदेश दिएको कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। हामी विषय विशेष सन्दीप लामिछानेको केससँग जोडिए पनि हामी सन्दीप लामिछानेको एजेन्ट भएर होइन, यहाँ 3 करोड जनतालाई भोलि यो मार पर्नबाट बचाउनको लागि मानवाधिकारमा आएका छौँ। सरहरूले पनि अदालतको विषय भनेर जवाब दिन मिल्दैन जस्तो लाग्छ मलाई, किनभने आम जनता मानवाधिकारमा आउने भनेको अदालतकै विषय र अदालतबाट जनतालाई, पब्लिकलाई, एउटा व्यक्तिलाई कसैलाई पनि अन्याय पर्यो भनेर नै यहाँ आइपुग्छ। हामीले आज राखेको विषयमा चाहिँ के छ भन्दाखेरि जब सन्दीप लामिछानेको एउटा बलात्कारको आरोपमा 3 महिनासम्म जेलमा थुनेपछि 20 लाख धरौटी हिजो उच्च अदालत पाटनले तोक्यो। त्यसले के के गर्यो भन्दा एउटा कुरो धरौटीमै छोडिन्थ्यो भने 27 दिनसम्म थुनेर छोड्ने अरूको प्रावधान हुँदाहुँदै सन्दीप लामिछानेलाई 3-3 महिना थुनियो। अर्को कुरो संवैधानिक व्यवस्था अनुसार चाहिँ बलात्कार आरोप लागेको व्यक्तिलाई धरौटीमा छोड्न पाइँदैन, कि पूर्ण सफाइ दिनुपर्छ कि जेलै हाल्नुपर्छ भन्नेमा उनी निर्दोष हुन् भनेर अदालतले प्रमाणित गर्यो धरौटीमा छोड्नु भनेको। तर भोलिलाई नजिर यस्तो नराम्रो स्थापना भयो कि भोलिका भयङ्कर खुङ्खार अपराधी बलात्कारीहरू चाहिँ, धनाढ्य बलात्कारीहरू चाहिँ 20 लाख, भोलि 30 लाख गर्ला, 50 लाख गर्दै गर्दै सम्पत्तिको प्रयोगमा बलात्कारीहरू जन्मिने भयो यो नजिरले गर्दाखेरि। त्यो भएर चाहिँ आम जनताहरूलाई थुन्दै पैसा उठाउँदै राज्यले गर्न थाल्यो भने के गर्ने त्यो बेलामा भनेर हामी बेलामा सतर्क भएर 20 लाखको घोर विरोध गर्दै यदि उनी बलात्कार हुनु भने जेल हालियोस्, बलात्कारी हुन् भने, होइन भने धरौटीमा छोड्नु भनेको उनी निर्दोष हुनु हो, बाहिर जानै पाउँछ नि त बलात्कारीले त। र एउटी महिला जो सन्दीपको नाममा जोडिएकी छिन् उनलाई रोबोट जस्तो पात्र बनाइएर लुकाएर राखिएको छ। उनको नक्कली जन्मदर्ता अदालतबाट प्रमाणित भइसक्यो, सबैतिरबाट अस्पतालबाट प्रमाणित भइसक्यो। उनले त्यो जन्मदर्ता कुनै पनि पढाइका सर्टिफिकेटमा प्रयोग गरेको छैन सर।
मात्रै सन्दीपलाई फसाउनको लागि भनेको चाहिँ सन्दीपलाई फसाउनकै लागि एक महिना अगाडि नक्कली जन्मदर्ता बनाएको ठहर भइसके पछाडि सन्दीप पूर्ण रूपमा सफाइ पाउनुपर्छ र भोलिका अरू जनताहरूलाई, अरू युवाहरूलाई थुन्दै पैसा असुली गर्दै राज्यले गर्न पाउँदैन यस्ता काण्डमा। यदि यसो गरेर गयो भने भोलि वास्तविक पीडित र बलात्कारमै परेका महिलाहरूको पनि गम्भीर मानवाधिकार हनन हुन्छ यहाँ है। यही विषयले गर्दा त्यही भएर हामीले बेलामा आम जनतालाई सचेतना दिनको लागि यहाँ आएका छौँ। सन्दीपको चाहिँ सुरुकै दिनदेखि उनको गोपनीयताको चाहिँ सवालमा कहीँ पनि राज्यले सतर्कता अपनाएन। युवतीलाई अहिलेसम्म लुकाइएको छ कि अदालतभित्र प्रयोग गर्ने पात्र मात्रै बनाइएको छ। उनी सरासर नक्कली हुन् भन्ने कुरा सर्टिफिकेट नसच्याउनाले कलेजमा पुरानै पुरानै जन्मदर्ताको आधारमा कलेज पढिरहेकी र कलेजमा सच्याउने कुनै पनि उनलाई नसच्याउनु पैसामा प्रयोग गरेकी पात्र भएको कारणले यहाँ कति ठुलो अधिकार हनन भयो भन्दा सन्दीपको इस्युले 3 महिना छोरालाई त थुन्यो, बाबुआमालाई 20 लाख ऋण पनि बोकाइयो आज है। यसलाई मानव अधिकारले गम्भीर रूपमा हेर्नै पर्छ। अदालतले नयाँ नजिर स्थापना गर्दै एउटा पपुलर पात्रहरू प्रयोग गरेर भोलिका अपराधीहरू बचाउने खालका नजिर स्थापना गर्न पाउँदैन। सन्दीपलाई यथाशीघ्र छिटो यो धरौटी रकम फिर्ता हुनुपर्छ र छिट्टै सफाइ दिनुपर्छ उनलाई। भोलि धरौटी सङ्कलन गर्दै वर्षौँ वर्ष मुद्दा झुन्डाइदियो भने त ब्याज उठाएर खान थाल्छ नेपाल सरकारले। यी त खोला नदी बेचेर सके, उद्योग कल कारखाना बेचेर सके, अब आम जनताहरूका छोरालाई होइन गरी खाने युवाहरूलाई जेलमा सडाउँदै, नभएका आरोप लगाएर सडाउँदै, पैसा उठाउँदै खाँदै गर्न थाल्यो भने कहाँसम्म जान्छ त यो? त्यो बेलामा मानवाधिकार हनन हुन्छ कि हुँदैन भन्दै अहिले यो सुरुवाती चरणमा मानवाधिकार आयोगले यसको खोजी गर्नुपर्छ। पाटनको उच्च अदालतले हिजोको तोकेको 20 लाख धरौटी सरासर मानवाधिकारको पनि हनन गम्भीर उल्लङ्घन गरेको यो चाहिँ हाम्रो ठहर हो, आम जनताको ठहर हो भन्दै हामी जनताको तर्फबाटै निवेदन लेखेका छौँ। हामीले निवेदनमा निवेदकको नाम पनि आम नेपाली जनता, अहिले हामी चाहिँ प्रतिनिधि जनताको आयोगमा अभियानबाट आएका छौँ। यहाँ हामीले लिङ्गमा पनि महिला पुरुष सबै, अन्य सबै हालेको छ, विवाहित अविवाहित सबै, सम्बन्ध विच्छेद एकल सबै, अनि जनता नेपाली, राष्ट्रियता नेपाली, जाति नेपाली, धर्म नेपाली, अपाङ्गता नअपाङ्गता सबै, शिक्षा सबै तहका, बोलीचालीका भाषा सबै, उमेर सबै, सबैको तर्फबाट 3 करोड नेपाली जनताको तर्फबाट अदालतले यसो गर्न पाउँछ पाउँदैन यो कुरामा मानवाधिकारले अलिकति खोजी गरिदियो भने अवश्य पनि भोलिका अरू अपराधी छुट्नबाट नि आजै हामीले नयाँ नजिर स्थापना गरेर बचाउन सकिन्छ। सन्दीप रिहाई हुनुपर्छ, हाम्रो माग त्यो छ भन्दै सरहरूलाई हामीले निवेदन बुझाइसकेको छ, निवेदन तल रहेको छ। मसँग पनि छ, हाम्रो दर्ता नम्बर छ आज 1452।
यसको बारेमा अलिकति बताइदिनु न सर। हजुर
मानव अधिकारले यो विषयमा हेर्नै पर्छ भोलिका जनताहरू बचाउनको लागि भन्दै हामीले अबको जवाब सरतिर पस्किदिनु भयो।
हजुर सर, अलिकति यो विषय उहाँले गम्भीर विषय उठाउनु भएको छ, यो विषयमा मानव अधिकारको तर्फबाट तपाईँहरूको के छ धारणा?
धन्यवाद तपाईँहरूलाई यो विषयमा।
हजुर
मानव अधिकार आयोगको चाहिँ एउटा विषय भनेको चाहिँ स्वच्छ पूर्वपक्षको अधिकार भनेर हामीले हेर्छौँ र स्वच्छ पूर्वपक्षको अधिकार अन्तर्गत हामीले त्यो विषयहरू हेर्ने विषय हो र अदालतमा भएका विषयहरू जति हुन्छन्, अदालतले गरेको विषयहरूमा हामीले गरेको विषय पनि अदालतले नै हेर्ने हो।
हजुर हजुर।
त्यो कारणले यो अदालतले गरेको विषयमा हामीले चाहिँ थप हाम्रो क्षेत्राधिकारमा भन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। हामीलाई त्यो क्षेत्राधिकार चाहिँ नेपालको संविधान र राष्ट्रिय मानव अधिकार आयोगले प्रदान गरेको छ, होइन? त्यसैले त्यो क्षेत्राधिकारभित्रका आएका जसुकैका जुनसुकै केस पनि हामी हेर्छौँ संविधान र मानव अधिकार आयोग ऐन अन्तर्गतका। त्योभन्दा बाहिरको त यहाँहरूले चाहिँ निवेदन दिनुभएको छ, हामी अध्ययन गर्छौँ।
यो निवेदन क्षेत्राधिकारभित्र पऱ्यो कि परेन अलिकति त्यो?
यो निवेदन अहिले अध्ययन नगरिकन अहिले भन्न सक्दिनँ, अहिले सक्दिनँ, तर सरसर्ती हेर्दा हाम्रो क्षेत्राधिकारभित्र पर्दैन।
हजुर
सर पर्छ, किन भन्दा अदालत होइन, अदालत, प्रहरी, प्रशासन, मानव अधिकार एक अर्काका चाहिँ कन्ट्रोलिङ मेकानिजम हुन् के, एकले अर्कालाई कन्ट्रोल गर्ने मेकानिजम हुन्।
ए
सरक्क मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर खोजी नै नगरिकन बस्न यो निवेदनमा पाउनुहुन्न। हामीलाई पनि थाहा छ मानव अधिकारका काम, कर्तव्य र अधिकारहरू। अदालतलाई चाहिँ हामीले जे गरे पनि खुल्ला रूपमा छोडिदियौँ भने भोलि कहाँ जाने त हामी न्याय खोज्नको लागि भनेर मानव अधिकारबाट यो विषयमा खोजी अदालततिर हुनुपर्छ। किन भन्दा मानव अधिकारसँग अदालत डराएन, अदालतसँग मानव अधिकार अछुत रह्यो भने त यी संस्थाको त उद्देश्य पुरा भएन नि त है।
हजुर।
जब अदालतबाट मानव अधिकार हनन हुन्छ, जनताको अधिकारको हनन हुन्छ, तब त मान्छे यहाँ आउँछ। मानव अधिकारले के भन्छ, अदालतमा नभएको विषय आयो भने तपाईँको टुङ्गो लाउने अदालत छ नि भन्छ होइन, अदालतमा भएको लिएर आयो भने यो अदालतले गर्छ भन्छ, त्यो गरेर पन्छिन पाइँदैन सर। यो विषय हेर्नै पर्छ, आम जनतालाई प्रभाव पर्छ।
यो विषयमा कसरी सहजता कसरी हुन सक्छ सर?
यसको सहजता एउटै विषय के भने तपाईँलाई स्पष्ट कुरा गर्दा अहिले भएको राष्ट्रिय मानव अधिकार आयोगको ऐनमा जुन मानव अधिकार आयोगलाई क्षेत्राधिकार छ, संसदले त्यो ऐनमा अदालतले गरेका केसहरू पनि हेर्न पाउँछ भनेर संसदले ऐनमा संशोधन गरिदिनु पर्यो।
हजुर हजुर।
त्यो भयो भने हामीले चाहिँ यस्ता केसहरू मजाले अदालतले हेरेका केसहरू पनि मजाले हेर्न सक्छौँ हामीले।
होइन, कति पनि हेर्न पाइँदैन भन्ने हुँदैन सर।
मानवाधिकारको अहिले ठ्याक्कै क्राइटेरियाभित्र के कुन पर्यो अलिकति?
तर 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 अहिले मैले भनेको के हो भने तपाईँहरूलाई हामीले चाहिँ हाम्रो जुरिडिक्सन, तपाईँ निवेदन हामी हेर्छौँ, हेरिसकेपछि अध्ययन गर्छौँ।
अध्ययन नगरेसम्म अहिले नै हामीले चाहिँ यो यति नै हो भन्न सक्दैनौँ। हामीले हेर्न सक्ने भन्ने कुरा जम्मै के हो भने मानव अधिकारका विषयहरू चाहिँ 5वटा अधिकारहरू हुन्छन्, ती अधिकारहरूभित्रका विषयहरू हामीले हेर्छौँ उल्लङ्घन भएको छ कि छैन भनेर। र कहिले कहिले उजुरी आउँछ, उजुरी आउँदैमा उल्लङ्घन भएको भन्ने नि हुँदैन। कतिमा चाहिँ उजुरीमा चाहिँ उल्लङ्घन नभएको देखिएर आए पनि पछि इन्भेस्टिगेसनमा उल्लङ्घन भएको हुनसक्छ। अब त्यसैले मैले अहिले नै तपाईँले यस नोमा एन्सर दिन यसमा सकिँदैन।
हजुर,
सर यति छ है, हाम्रो सन्दीप विशेष छैन नि, हामीले भनेका छौँ नि आम
होइन,
यो त यो सम्पूर्णलाई सन्दीप एउटा
जनता विशेष। भोलि राज्य पल्ट्यो भने के हुन्छ?
मैले त उच्चारणै गरेको
आज 20 लाख हामी बोलेनौँ, मानव अधिकारले पनि खोजेन, हामी पनि बोलेनौँ, भोलि 30 लाख पर्सि 50 लाख पार्दै लग्यो भने
पात्रको रूपमा लिएको छ।
तर मानवाधिकार आयोगको एउटा मात्र जम्मै कुरा मात्रै के हो भने सबैलाई चाहिँ के हो भने स्वच्छ पुर्पक्षको अधिकार चाहिँ सबैसँग हुन्छ।
जनता प्रयोग गरेर के हुन्छ?
त्यो चाहिँ सबै नागरिकहरूले पाउने विषय हो, होइन? पाएको छ कि छैन भन्ने विषय चाहिँ छानबिन, अनुसन्धान, अध्ययन त्यसपछि मात्रै टुङ्गिने विषय हो।
भोलि यही आरोप लागेका रङ्गेहात समातिएका बलात्कारीहरू,
अहिले भन्न सकिँदैन
तपाईँ नि यता यता
धनीका छोराहरू होइन, पैसा तिर्दै उन्मुक्ति गर्दै गरे दिए भने भोलिका पीडित युवतीहरूको चाहिँ मानव अधिकार हनन हुन्छ कि हुँदैन? यो विषयलाई बेलामा खोजी गर्नु पर्यो नि त।
यो विषयमा उजुरी अध्ययन गरेर बोल्ने, मैले अहिले यति मात्रै राखेँ।
अध्ययन चाहिँ गर्नुहुन्छ होइन सर?
हामी अध्ययन ऊ आएपछि उजुरी त हेर्नै पर्छ नि, हामीले
मलाई कस्तो लाग्छ
सर, यहाँको परिचय चाहिँ दिनुभयो भने।
हामीले हेर्छौँ। त्यसमा छानबिनको कुरा चाहिँ के हुन्छ भने
हजुर, हो, हजुरको परिचय पनि राखिदिनु न सर अलिकति।
म यहाँ अनुसन्धान महाशाखा हेर्छु, श्यामबाबु काफ्ले
नाम सर? पर
अनुसन्धान महाशाखाको प्रमुख श्यामबाबु काफ्लेजी।
काफ्ले।
सर यो मैले राखेँ सरलाई एउटा विषय, यो बलात्कारको केसमा थुनामा रहेको व्यक्ति भन्दा पनि अदालत पुगिसकेको,
ल,
हामी मानव अधिकारभित्र कार्यक्रममा छौँ।
कारागार पुगिसकेको व्यक्तिलाई 20 लाख धरौटीमा रिहा गर्ने कुरा यो नयाँ नजिर भएन त हामीले बुझेअनुसार?
हजुर,
यो अहिलेसम्म न्यायमा न्याय जुन यो हाम्रो फौजदारी न्याय प्रणाली अन्तर्गत भएका विषयहरू छन् होइन, योभन्दा अगाडि यसमा अध्ययन गरेको भए मैले नयाँ भन्न सक्थेँ होला, छैन भनेको भए होइन।
मानव अधिकारभित्र के कार्यक्रममा छौँ, हलमा कारागार गएकै भन्नुभएको छ अनुसन्धानबाट।
मैले यो विषयमा अध्ययन अहिले नसकेको स्थितिमा भन्न सकिन्न होइन। तर अब यो अहिले भएको चाहिँ एउटा के भने अहिले अलिकति सेलिब्रेटी भएको कारणले पनि यो यसरी आएको होइन, यो जुन चाहिँ अहिले त धेरै चर्चा भएको होला र पीडित अरू थुप्रै यस्ता भएका पनि हुन सक्छन् यस्ता आदेशहरू।
हामी मानव अधिकारको हलमा छौँ, अब कारागार जाँदैछौँ।
हामीले चाहिँ सन्दीप लामिछाने सेलिब्रेटी भइदिएको कारणले चासो राख्यौँ, तर सामान्य व्यक्तिहरू चाहिँ अरू पनि भएको हुनसक्छ यस्तो। र अध्ययन नगरेको हुनाले अध्ययन नगरेको विषयमा यसको एन्सर गर्न
अब चाहिँ अध्ययन गर्नुहुन्छ होइन सर?
तर गम्भीर खतरा त देखियो नि त भोलिका अपराधीहरू भनौँ, भोलिका बलात्कारीहरू यो 50 लाख तिर्यो भने त जुनसुकै व्यक्ति पनि यो रिहा हुन सक्ने स्थिति।
कुरो स्पष्ट के हो भने कुरो यसरी यति मात्रै, म यो धेरै समय पनि अलि यसलाई गरौँ होइन।
दिनको करोड कमाउनेले त दिनमै बलात्कार गर्ने भयो नि त।
ओके,
कुरो एउटा मात्र जम्मै कुराहरू के हो भने पैसाको आधारमा, बलको आधारमा, पहुँचको आधारमा न्याय किनिनु हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट हो। मैले यति मात्रै कुरा राखेँ।
हस्, thank you so much sir.
धन्यवाद।
Thank you.